यो अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यहाँहरूलाई यो शुभ बिहानीको समयमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र देशभरि रहनुभएका खास गरेर अपाङ्गता भएका नागरिकहरू र बाँकी सम्पूर्ण नागरिकहरूमा पनि यो अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ मलाई लाग्थ्यो र लाग्छ पनि, जीवन कति सङ्घर्षपूर्ण छ, कति दुःख छ, कति अप्ठ्याराहरू छन्, कति गाह्रो छ। तपाईँ हामी सबैलाई लाग्छ यो कुरा, सबैलाई लाग्छ। र हामी हरेक व्यक्तिहरू चिन्तित हुन्छौँ, खुसी हुन्छौँ, सुखी हुन्छौँ, दुखी हुन्छौँ, सङ्घर्ष हुन्छ, सफलता हुन्छ, सबै कुराहरू हुन्छ। तर म जब जब तपाईँहरूलाई भेट्छु, जब जब तपाईँहरूसँग सङ्गत गर्छु, जब जब तपाईँहरूको सानिध्यमा म हुन्छु, जीवनको असली परिभाषा मैले तपाईँभित्र देख्छु, त्यहाँबाट असाध्यै प्रभावित हुन्छु। सङ्घर्षलाई यति नजिकबाट स्वीकारेर सफलताको यो बिन्दुसम्म पुग्नको लागि मभन्दा तपाईँ कति गुणा बढी सङ्घर्ष गर्नुहुन्छ र चुनौतीको सामना गर्नुहुन्छ। तपाईँले जीवनमा हार मान्नुहुन्न, अझै पनि जिउनुको सार्थकता तपाईँ देखिराख्नु भएको छ, खोजिराख्नु भएको छ। अनि लाग्छ तपाईँ र ममा कति धेरै फरक रहेछ जीवनलाई बुझ्ने र जिउने तरिकामा पनि। र तपाईँहरू मभन्दा धेरै उच्च कोटिको र माथि हुनुहुन्छ, त्यसैले तपाईँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। र मलाई एउटा गणतन्त्र नेपालको नागरिक र आज नेपाल सरकारको प्रवक्ता भइराख्दा, सञ्चार तथा सूचना प्रविधि मन्त्री भइराख्दाखेरि म निर्भीक रूपमा, निर्भयताका साथ स्पष्ट रूपमा एउटा कुरा चाहिँ स्वीकार गर्छु यहाँहरूको सामु। त्यो के हो भने, जतिसुकै विभेदको अन्त्य गर्यौँ भने पनि यहाँहरूमाथिको विभेदको अन्त्य भएको छैन। त्यसैले यहाँबाट हामीले चिर्नुपर्ने आवश्यकता छ। मलाई लाग्छ हामीले यो देशमा 2-2.5% अपाङ्गता भएका व्यक्तिहरू हामी छौँ र सङ्ख्याकै हिसाबले सरकारी तथ्याङ्कलाई आत्मसात गर्ने हो भने पनि आज 6.5 लाखको हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ होला। 8-10 प्रकारको क्याटेगोरी वर्गीकरण गरेको होला। यद्यपि तथ्याङ्कमा 15 लाख, 20 लाख, 30 लाख पुग्ला, सबै समेटिएको छ कि छैन। त्यसमध्ये गम्भीर रूपमा अपाङ्गता भएका व्यक्तिहरू आज पनि 1-1.5 लाख होलान्। उनीहरूको अवस्था अघि नै हामीले भन्यौँ, बिछ्यौनामै होला जिन्दगी। त्यो बिछ्यौनामै जिन्दगी भएको अपाङ्गता भएको व्यक्तिको लागि यो राज्यले, यो समाजले के कति गरिरहेको छ भनेर अघि जुन प्रश्न तपाईँहरूले गर्नुभयो, त्यो प्रश्न रिलायबल छ, त्यो प्रश्न भ्यालिड छ। मलाई आज एउटा कुरा भन्न असहज भइरहेको छ, त्यो के हो भनेदेखि अपाङ्गता छ, दार्चुला, बैतडी, सोलुखुम्बु, रौतहट अथवा कुनै पनि ठाउँ 7 प्रदेशका ठाउँहरूमा रहेको एउटा शारीरिक रूपले अपाङ्गता भएको व्यक्तिले के उसको प्रदेशमा, उसको जिल्लामा, उसको ठाउँमा सहज रूपमा, निःशुल्क रूपमा व्हीलचेयर पाउँछ होला है, सेतो छडी पाउँछ होला, कृत्रिम हातखुट्टाहरू पाउँछ होला, जे जस्तो सहयोग उसलाई चाहिएको छ त्यो पाउँछ होला कि पाउँदैन होला? मलाई लाग्छ त्यति सहज रूपमा पाएको अवस्था छैन। कसरी सङ्घीयता आयो त देशमा? सङ्घीयता त अपाङ्गलाई आएन, त्यो सामान त उसको जिल्लामा, उसको वडामा, उसको पालिकामा पाउनु पर्थ्यो होला नि त, त्यो अहिलेसम्म भएको अवस्था छैन। मलाई यहाँहरूलाई निवेदन गरौँ, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँले हिँडिरहेका बाटोहरूमा यो राज्यले सहजता दियो कि दिएन? तपाईँ शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, तपाईँले व्हील चेयर सहित हिँड्ने बाटोहरू तपाईँका लागि सहज छन् कि छैनन्? तपाईँ बौद्धिक अपाङ्ग हुनुहुन्छ, तपाईँलाई यो समाजले, यो राज्यले दिने वातावरण त्यही रूपमा दिन सकिरहेको छ कि छैन? तपाईँ हामी सुन्न सकिरहेका छैनौँ, तर यो राज्यले हामीलाई सुन्ने वातावरण बनाइरहेको छ कि छैन? गणतन्त्र आयो कि आएन भनेर हेर्नुलाई त यति कुरा हेरे पुगिहाल्छ नि, यति हेरे पुग्छ। यो देशमा गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि, बुझ्नको लागि, सुन्नको लागि र व्याख्या गर्नको लागि हाम्रो देशमा भएका 6.5 लाख जसलाई राज्यले अपाङ्गता भएका व्यक्तिहरू भनेको छ, उनीहरूको जीवन हेरे पुग्छ गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि। त्यसैले गणतन्त्र आएको करिब 2 दशक हुन लाग्दा पनि तपाईँहरू अहिले पनि राज्यसँग माग गरिरहनु भएको छ समानताको, समताको। त्यो मागको सन्दर्भमा अहिलेको सरकार यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछ। यहाँहरूलाई जानकारी गराउँ, अघि मात्रै कुरा उठेको छ, यो करिब 1 लाख भन्दा बढी होलान्, मलाई तथ्याङ्क अझै याद छैन, स्पष्ट छैन, तपाईँहरू स्पष्ट भएपछि पनि भन्नुहोला। गम्भीर रूपले अपाङ्गता भएका हाम्रा नागरिकहरूको लागि, जसको जीवन बिछ्यौनामा छ, जसको जीवन एउटा कोठामा छ, जसको जीवन घरको चार कुनाभन्दा बाहिर निस्कन नसक्ने अवस्था छ र खास गरेर बिछ्यौनामै आफ्नो संसार बिताइरहेका हाम्रा नेपाली नागरिक जो अपाङ्गता भएका छन्, उनीहरूको लागि राज्यले गर्ने जुन सहयोगी निर्देशिकाको कुरा छ, त्यो निर्देशिका मैले बुझेसम्म सम्भवतः हाम्रो महिला बालबालिका मन्त्रालयकै आसपास सेरोफेरोतिरै रुमल्लिरहेको छ। मैले अघि सहसचिवज्यूलाई सोधेँ, त्यो निर्देशिका किन नल्याएको, त्यसलाई किन सार्वजनिक नगर्ने, त्यसलाई किन कार्यान्वयन नगर्ने? र कार्यान्वयनको सुरुवात गर्ने सन्दर्भमा हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्षज्यूसँग अघि मैले कुरा गरेँ, किन नभएको भन्दाखेरि संयोगले अहिले एउटा अवसर जस्तो पनि रहेछ कि त्यो सम्झौता गर्ने बेलाको सचिव अहिले नेपाल सरकारको मुख्य सचिव हुनुहुन्छ। उहाँ मुख्य सचिव भएको बेलामा कम्तीमा 1 लाख मानिसहरूलाई, 1 लाख भन्दा बढी चाहिँ नि गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको लागि एकैचोटि यो सरकारले गर्न नसक्ला, किनभने सरकार त यही हो। हेर्नुहोस्, 19-20 खर्बको बजेट, त्यो पनि घाटाको बजेट ल्याएको, त्यसमध्ये साधारण खर्चमै जान्छ 12-13 खर्ब त, वित्तीय व्यवस्थापनमा जान्छ तपाईँको चाहिँ नि 3-4 खर्ब, पुँजीगत खर्च भनेर हामीले छुट्याएको 3-4 खर्ब छ। देश त कसरी बन्छ? देश त नढाँटी भन्ने हो भने गरिबै छ, तर देश गरिब छ भनेर नागरिकमाथि विभेद गर्न त पाइँदैन। त्यसैले 1 लाख नागरिकलाई अहिले गर्न नसकेला 50,000लाई गरौँ, 50,000लाई सकेन 5,000लाई गरौँ, 5,000लाई सकेन 1,000लाई गरौँ, 1,000लाई सकेन 11 जनालाई त गरौँ, 11 जनालाई त गरौँ। जुन अहिले भर्खरै मात्र त्यो सम्झौता समेत हुने चरणमा पुगेको मैले बुझेँ र मैले सहसचिवज्यूलाई यहाँ भनेको छु, त्यो सम्झौता अगाडि बढाउँ। अब त्यो सम्झौता अगाडि बढाउँ। कम्तीमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मैले योभन्दा अगाडि धेरै राजनीतिक दल र नेता र सरकारहरूले के भने भने यो गर्छु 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 भने गरेनन्। त्यसकारण आज म तपाईँहरूलाई गर्छु भनेर चाहिँ नि प्रतिबद्धता गर्दिनँ, तर तपाईँहरूको आवाज मैले सुनेको छु, मेरो मन र मस्तिष्कमा तपाईँहरूको आवाज छिरेको छ। गरिसकेपछि हामीले गरौँ है, गऱ्यौँ है भनेर भनौँला नि, त्यसो गरे कसो होला? होइन? हाम्रो देशमा रोग छ के, म गर्छु भन्ने नगर्ने, त्यो रोगको अन्त्य गर्नुपर्ने छ। मलाई खुसी लागेको छ कतिपय सवालमा हाम्रा स्थानीय पालिकाहरूले समेत अग्रसरता लिएका छन्, विकासका साझेदारहरूले समेत अग्रसरता र हातेमालो गरिरहेका छन्। यी सबै सहयोग गर्ने कुराहरूमा म त्यसको उच्च प्रशंसा गर्दछु र सरकारको तर्फबाट यो निर्देशिकालाई कार्यान्वयनमा ल्याउने कुरा र कम्तीमा सानो सङ्ख्यामा भए पनि त्यो गम्भीर रूपले अपाङ्गता भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि केही न केही चाहिँ प्रक्रियाको प्रारम्भ गर्नुपर्छ भन्ने गम्भीर महसुस भएको छ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले स्पष्ट रूपमा आजको सन्देशमा पनि सरकार यहाँहरूको साथमा रहेको जानकारी गराइसक्नु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू नै यो मन्त्रालय सम्बद्ध मन्त्रालयको समेत मन्त्री भएको हिसाबले पनि यसलाई अगाडि बढाउने कुराहरूमा सरकारलाई धेरै चाहिँ सहयोग मिल्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो अवधि धेरै लामो छैन। हामी यो सरकार गठन भएर जसरी आएका छौँ, हाम्रो अवधि तोकिएको छ 6 महिनाको। त्यसमध्ये पनि हामीले गर्नुपर्ने दायित्व पनि हामीलाई राज्यले स्पष्ट रूपमा म्यान्डेट दिएको छ। त्यो दायित्व भनेको के हो भने फागुन 21 मा चुनाव गर्नुपर्नेछ। त्यो चुनाव जसरी पनि हुँदैछ, यो सन्देश यहाँहरूले पनि दिनुहोला। चुनावको सम्पूर्ण वातावरण बनिसकेको छ र सरकार चुनाव गराउने प्रक्रियामा अगाडि बढेको छ। निर्वाचन आयोगले चुनाव गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ र त्यो वातावरण सरकारको तर्फबाट बनाउने कुरामा सबै तयार भएको छ। सरकार यसमा दृढ छ। हामीले सुशासनका कुरा गरेका छौँ, सुशासनको कुरामा पनि सरकारको दृढता फेरि पनि दोहोऱ्याउन चाहन्छु। साथसाथै भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि यो सरकार अगाडि बढ्नेछ र यहाँहरूको साथ रहनेछ भन्ने मलाई लागेको छ। तर सामाजिक न्याय, समता, समानता यो कुराहरूमा र विभेद रहित समाजको चाहिँ निर्माण गर्ने र सामाजिक विभेदहरूको अन्त्य गर्ने सन्दर्भमा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी त प्रतिबद्धै छौँ, तर हाम्रो अवधि धेरै लामो छैन। हामी अब अर्को 3-4 महिना यहाँहरूको साथमा सरकारको रूपमा हुन्छौँ। यो बीचमा सरकारको तर्फबाट के गर्नुपर्छ रूपमा यहाँहरू आउनुहोस्। हामी यो कम्तीमा यो अन्तरिम समयमा यहाँहरूलाई गर्नुपर्ने सम्पूर्ण कुराहरू हामी गरौँला। र म एउटा कुरा चाहिँ मेरो मन्त्रालय अन्तर्गतको पनि यहाँहरूलाई भन्न चाहन्छु, खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि, अझ त्यसमा पनि सबभन्दा बढी चाहिँ यो दृष्टिविहीनहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। हामीले कसरी डिजिटल फ्रेन्डली बनाउन सक्छौँ, हाम्रा टेक्नोलोजीहरू, टेक्नोलोजिकल इनोभेसनहरू हामीलाई चाहिँ मेरो मन्त्रालयसँग जोडिएको सूचना प्रविधिको सन्दर्भमा खास गरेर दृष्टिविहीन मैत्री कसरी बनाउन सकिन्छ र अन्य अपाङ्गता भएका व्यक्ति र नागरिकहरूको लागि पनि त्यो मैत्री चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा म तपाईँहरूलाई आजै आमन्त्रण गर्छु। राष्ट्रिय अपाङ्ग महासङ्घको ब्यानरमा यहाँहरूका केही प्रतिनिधिहरू आउँदो हप्ता नै आउनुहोस्, धेरै बढी आउनु परेन, 8 देखि 10 जना 12 जनासम्म आउनुहोस्। होइन हामी त बढी नै आउनुपर्छ भन्ने लाग्यो भने 15-20 जना पनि आउनुहोस्। हामी चिया खाएर कुराकानी गरेर कसरी मेरो मन्त्रालयलाई खास गरेर यो सूचना प्रविधिको सन्दर्भमा कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छ त्यो गर्ने कुराहरूमा चाहिँ यहाँहरू आउनुहोस्। हामी नीतिगत छलफल पनि गर्दैछौँ। हामीले अहिले एआई पोलिसी भर्खरै बनायौँ, एआई सेन्टर बनाएका छौँ, सूचना प्रविधि सम्बन्धी विभिन्न कामहरू पनि गर्दैछौँ। नीतिगत तवरमै र संरचनागत तवरमै र कार्यान्वयनको तवरमा तपाईँहरूसँग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सहकार्य गर्न तयार छ, तपाईँहरूको माग सुन्न तयार छ। आउनुहोस्, 2 घन्टाको समय तपाईँहरूको लागि म छुट्याउँछु। अर्को हप्ता नै तपाईँहरूले चाहिँ अध्यक्षज्यूले सबैलाई समेटेर 10-15 जना आउनुहोला। कसरी काम अगाडि बढाउने भन्ने कुराहरूमा मेरो मन्त्रालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्छु। र आजै मैले अब चिठी पठाइनँ अध्यक्षज्यू, आजै मन्त्रीले यहाँलाई निम्ता गर्यो। अर्को हप्ता तपाईँहरूको समय मिलाएर आउनुहोला मन्त्रालयमा, त्यसरी अगाडि बढाउला। र मैले आजको कार्यक्रममा भनेको थिएँ, यो प्रमुख अतिथि बन्ने, यो गर्ने, त्यो गर्ने, उद्घाटन गर्ने, रिबन काट्ने, हाम्रो देशको धेरै नेताहरूको समय यसै गरी बर्बाद भयो। त्यसकारण मैले अध्यक्षज्यू लगायतको टिमलाई भनेको थिएँ, मलाई प्रमुख अतिथि नबनाउनु होला भनेर। धन्यवाद, प्रमुख अतिथि बनाइदिनु भएन। रिबन पनि हाम्रो अर्को भाइ, सानो भाइ, एकदम प्रतिष्ठित भाइबाट हामीले काट्यौँ। आज उद्घाटन अध्यक्षज्यूबाट भयो, हाम्रो चाहिँ डाक्टर साहबबाट उद्घाटन भयो। कति गजब, कति रमाइलो, कति राम्रो पर्व यसरी मनाउन। हामी सबै समान हौँ, मात्र कहिलेकाहीँ भूमिका फरक हो। त्यसैले तपाईँ, म, हाम्रो काठमाडौँ चाहिँ महानगरको उपमेयरज्यू यहाँ अगाडि हुनुहुन्छ, हामी सबै समान हौँ। यही समान हौँ भन्ने महसुस हामीले गर्यौँ भने देश बन्न समय लाग्दैन। यो बाटोमा हामी अगाडि बढ्नुपर्छ। र यहाँहरूलाई फेरि पनि म अपाङ्गता भएका व्यक्तिहरूको यो अन्तर्राष्ट्रिय दिवस, जुन 34औं अन्तर्राष्ट्रिय दिवस, यो दिवसमा म हार्दिक शुभकामना दिन चाहन्छु। ती गम्भीर रूपले अपाङ्गता भएका 1-1.5 लाख नागरिकलाई मनभित्र म राख्न चाहन्छु, सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्छु। राज्यको आँकडामा रहेका 6.5 लाख भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई र बाँकी अरू गणनामा नपरेका अरू लाखौं अपाङ्गता भएका व्यक्तिलाई पनि म भन्न चाहन्छु, कम्तीमा यो नागरिक सरकार तपाईँहरू सँगसँगै छ र सँगै यात्रा गरौँला समृद्धिको यात्रामा। यहाँहरूले यो आत्मीयता देखाउनु भयो, फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र म लगत्तै फेरि अरू थुप्रै कामहरू तपाईँहरूले जिम्मा दिनुभएको छ हामीलाई। छोटो समय छ, 6 महिनाको यो बिचमा यति धेरै कामहरू हामीले गर्नुपर्ने छ। मन मलाई दिउँसभरि यहाँ बस्न मन थियो, यहाँहरूको धेरै कुरा सुन्न मन थियो, तर यहाँहरूको विभिन्न सञ्चार माध्यमबाट यहाँहरूका कुरा फेरि म थप सुन्ने नै छु। तर अहिलेलाई चाहिँ नि म अब यो बोलेसँगै म निस्किनु पर्ने हुन्छ। यो आत्मीयताको लागि फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।